छिमेकी भारतीय बजारमा किनमेल गरेर फर्किँदै गरेका दुई नेपाली दाजुबहिनीमाथि सीमावर्ती क्षेत्रमा निर्मम र बर्बर कुटपिट भएको घटना बाहिरिएको छ। आफ्नै दिदीबहिनीको सुरक्षा गर्न खोज्दा कञ्चनपुरका सन्दीप परियार र उनकी बहिनी दीपिका भारतीय युवा समूहको क्रूर आक्रमणको शिकार भएका छन्। सधैँझैँ यो घटनाले फेरि एकपटक सीमामा बस्ने नेपालीहरूको सुरक्षामाथि ठूलो प्रश्न चिन्ह खडा गरिदिएको छ। दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। म साथमा छु रश्मिता उदास। यति बेला हामी यहाँहरूमाझ भारतीय युवा समूहद्वारा कञ्चनपुरका दाजुबहिनीमाथि निर्मम कुटपिट भएको घटनासहित उपस्थित भएका छौँ। कञ्चनपुर दोधारा चाँदनी 10 प्रतिभा टोलका सन्दीप परियार र उनकी बहिनी दीपिका अरू नेपाली जस्तै सामान्य घरायसी किनमेलका लागि सीमापारी भारतीय बजार गएका थिए। किनमेल सकेर खुसी साथ घर फर्किँदै गर्दा नौजलिया डाम क्षेत्रमा पुग्दा उनीहरूको त्यो खुसी अचानक सन्तासमा बदलियो। बाटो ढुकेर बसेका 5-7 जना भारतीय युवाहरूको समूहले 81 बहिनी दीपिकामाथि अश्लील शब्द प्रहार गर्दै जिस्क्याउन र दुर्व्यवहार गर्न थाले। आफ्नै बहिनीमाथि भइरहेको बदमासी सहन नसकेर सन्दीपले प्रतिवाद गरे। उनले संयमित हुँदै त्यसो नगर्न आग्रह गरे पनि ती उच्छृङ्खल युवाहरूलाई सम्झाएको पचेन र उनीहरूले संवाद होइन, सिधै आक्रमणको बाटो रोजे। घटना त्यतिमै रोकिएन। एउटा नेपाली युवाले प्रतिवाद गरेको देखेपछि त्यहाँका स्थानीय अन्य भारतीय गाउँलेहरू पनि न्याय अन्याय नछुट्याई उल्टै अपराधी समूहकै समर्थनमा ओहिरिए र दाजुबहिनीमाथि जाई लागे। ज्यान जोगाउनु बाहेक अर्को विकल्प नभएपछि उनीहरू नेपालतर्फ ज्यान फालेर भाग्न सफल भएकाले मात्र बाँच्न सफल भए। ज्यान जोगाएर नेपालतर्फ भागेका उनीहरूको शरीर रगताम्य थियो। सन्दीपको टाउकोमा गहिरो चोट लागेको छ भने बहिनी दीपिकाको पेट र शरीरका विभिन्न भागमा निलडाम छन्। हाल उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। सीमा क्षेत्रमा नेपालीहरू पटक पटक यसरी असुरक्षित हुनु र हेपिनुको मुख्य कारण फितलो कूटनीति र सिमानामा फितलो सुरक्षा उपस्थिति हुनु नै हो। यो समस्याको स्थायी समाधानका लागि अब नेपाल सरकारले तत्काल भारतीय पक्षसँग स्थानीय र केन्द्रीय दुवै स्तरमा हाई लेभल कूटनीतिक संवाद गरी दोषी पहिचान गर्न र उनीहरूलाई कडा कानूनी कारवाहीको दायरामा ल्याउन दबाब दिनै पर्ने स्थानीयको माग छ।